बालेनलाई प्रधानमन्त्री बनाउन रबि तयार। रबि र बालेनबीच 6 घण्टा भेटवार्ता सुखद सुरुवात भएको रासोपा नेताको प्रतिक्रिया। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रबि लामिछाने लामो छलफलपछि मध्यरातमा एउटै सवारीमा निस्किएको दृश्य सार्वजनिक भएपछि राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। यो भेटघाटले पुराना नेताहरू, तिनका समर्थक तथा केही नयाँ राजनीतिक व्यक्तिहरूको सोचमा प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। रासोपाका सभापति रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन बीचको 5 घण्टा लामो भेटवार्ताले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। भदौ 23 र 24 गते युवाले देखाएको विद्रोही चेतनापछि वैकल्पिक शक्तिहरू ध्रुवीकृत हुँदै गएको सङ्केत यही भेटले दिएको छ। सोमबार राति 8 बजेदेखि 1 बजेसम्म रासोपाका निवर्तमान सांसद तथा केन्द्रीय सदस्य शाहको निवासमा भएको छलफल सामान्य शिष्टाचारमै सीमित रहेन। फागुन 21 को निर्वाचनमा सहकार्यदेखि पार्टी एकतासम्मका सम्भावनाहरू खुलेर उठाइए। छलफलको केन्द्रमा एउटा साहसी प्रस्ताव पनि आयो, आगामी निर्वाचनमा रासोपाको तर्फबाट बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने। यो प्रस्ताव स्वयं रबि लामिछानेले अघि सारेको स्रोतहरू बताउँछ। छलफलमा रासोपाबाट उपसभापति डीपी अर्याल र नेता शाह सहभागी थिए भने बालेन पक्षबाट प्रमुख सल्लाहकार कुमार बेन र कलाकार निश्चल बस्नेत उपस्थित थिए। राति छलफल सकिएपछि रबि र बालेन एउटै गाडीमा सँगै बाहिरिनु पनि राजनीतिक वृत्तमा अर्थपूर्ण सङ्केतका रूपमा हेरिएको छ। यही रात एक टेलिभिजन अन्तर्वार्तामा रासोपा नेता शिशिर खनालले पनि बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जाने विषयमा संवाद भइरहेको स्वीकार गरेका थिए। उनले बालेनसँगै कुलमान घिसिङ नेतृत्वको पार्टी उज्यालो नेपालसँग पनि सहकार्यको सम्भावना समेत छलफल चलिरहेको जानकारी दिएका थिए। यसरी युवाको असन्तोष र परिवर्तनको चाहनाबाट जन्मिएको वैकल्पिक राजनीतिले अब स्पष्ट आकृति लिन थालेको देखिन्छ। रबि बालेनको यो भेट केवल दुई व्यक्तिको संवाद होइन, पुरानो राजनीतिक संरचनालाई चुनौती दिने नयाँ ध्रुवीकरणको सङ्केत बनेर नेपाली राजनीतिमा गहिरो कम्पन पैदा गरिरहेको छ। रबि र बालेनबीच भेटवार्ता नेपाली राजनीतिमा चर्चा, के भयो त हिजो राति कुराकानी? दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीचको भेटवार्ताले नेपाली राजनीतिमा चर्चा पाइरहेको छ। रबि कारागारबाट छुटेपछि देखिएको राजनीतिक सक्रियता र बालेनसँगको भेटलाई राजनीतिक वृत्तमा चुनावी सहकार्यका रूपमा चर्चा गरिएको हो। सोमबारको भेट भने रासोपा केन्द्रीय सदस्य असीम शाहको घरमा भएको थियो। सोमबार राति 8 बजेदेखि शाह निवासमा भेट भएका बालेन र रबि राति 1 बजे मात्र त्यहाँबाट बाहिरिएका थिए। छलफल सहकार्यमा केन्द्रित भएको बताइएको छ। छलफल प्रगति उन्मुख छ, कसरी सहकार्य गर्ने भन्नेमै केन्द्रित कुरा भयो, सहभागी एक नेताले भनेका छन्। भेटमा अबको निर्वाचनमा रासोपाको तर्फबाट बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रस्ताव भएको पनि बताइएको छ। रबि र बालेनको भेटपछि अहिले सामाजिक सञ्जालमा कथाको सुखद सुरुवात भएको बताइरहेका छन्। उनले रबि र बालेनको भेटलाई दुई दाजुभाइको मिलनको संज्ञा समेत दिएका छन्। असीम शाहका अनुसार व्यक्तिले नभएर देशले खोजेको आशाको मिलन भएको दावी गर्दै सबै नेपालीलाई बधाई समेत दिएका छन्। कुराकानी के भयो र छलफल केमा केन्द्रित थियो भन्ने नखोलेका नेता शाह भन्छन्, अन्ततः कथाको सुखद सुरुवात भएको छ। रबि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई। यति लामो छलफल भए पनि कुनै समूहले भेटवार्ताबारे औपचारिक विषय भने सार्वजनिक गरेका छैनन्। लामो भेटवार्तापछि सभापति लामिछाने र मेयर बालेन एउटै गाडीबाट बाहिरिएको दृश्य भने सामाजिक सञ्जालमा चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच तीनवटा विषयमा सुखद संवाद भएको रासोपा उपसभापति डीपी अर्यालले बताएका छन्। रबि र बालेनबीच सोमबार राति करिब 6 घण्टा कुराकानी भएको थियो। रासोपाका पूर्व सांसद असीम शाहको घरमा भएको उक्त भेटवार्ता मध्यरात करिब 1:30 बजेसम्म चलेको थियो। भेटवार्तापछि रबि र बालेन एउटै गाडीमा असीमको घरबाट बाहिरिएका थिए। भेटवार्तामा रासोपा तर्फबाट अर्याल पनि सहभागी थिए। उपसभापति अर्यालले पछिल्लो राजनीतिक घटनाक्रम, राजनीतिक दलहरूको अवस्था र आगामी चुनावलाई लिएर विस्तृत छलफल भएको जानकारी दिएका छन्। मुख्य तीन विषयमा संवाद भयो। उनले भने, एउटा त भर्खरै पितृशोकबाट बाहिर आउनुभएका बालेनजी र लामो समय जेल बसेर आउनुभएका रविजीले एकअर्कासँग व्यक्तिगत कुराकानी गर्नुभयो। दोस्रो, भदौ 23 र 24 को घटनालाई कसरी हेर्ने, कसरी भयो र त्यसले राजनीतिक दलहरूको अवस्थामा कस्तो प्रभाव पारेको छ भन्ने बारे विश्लेषण गरिएको अर्यालले बताएका छन्। तेस्रो कुरा, फागुन 21 को चुनावमा बालेन र रासोपा सँगसँगै मिलेर जाने बारे सुखद कुराकानी भएको जानकारी डीपी अर्यालले दिएका छन्। आगामी चुनावमा मिलेर जाने बारे उहाँहरूबीच सुखद कुराकानी भयो। यसका प्रगतिबारे बिस्तारै सार्वजनिक गर्दै जानेछौँ उनले भनेका छन्। रासोपाका पूर्व सांसद असीम शाहले पनि यो भेटवार्तालाई सुखद सुरुवात भनेका छन्। उनले रवि र बालेनको भेटवार्ता सकिए लगत्तै सोमबार राति नै फेसबुकमा लेखेका थिए, अन्ततः कथाको सुखद सुरुवात भएको छ। 2 दिनमा बालेन र रविबीच दोस्रो पटक छलफल। सहकारी ठगी मुद्दामा धरौटीमा रिहा भएर आएपछि रासोपा सभापति रवि लामिछानेले पछिल्लो 2 दिनमा दोस्रो पटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेटवार्ता गरेका छन्। उनीहरूको पहिलो भेटवार्ता आइतबार भएको थियो भने दोस्रो भेटवार्ता रासोपाका पूर्व सांसद असीम शाहको घरमा लामिछाने र बालेन समूहबीच भएको छ। रविले फागुन 21 को आम निर्वाचनमा बालेनलाई नै प्रधानमन्त्री बनाउने गरी सहकार्य गर्ने प्रस्ताव राखेको बालेन निकट स्रोतले बताएको छ। यसका लागि बालेन समेत संलग्न देश विकास पार्टी र रासोपा एकीकरण गर्ने र एकीकृत पार्टीको नाम रासोपा राख्ने प्रस्ताव गरिएको बालेन निकट स्रोतले दावी गरेको छ। रासोपा स्रोतले भने बालेनसँग सहकार्य गरेर जाने बारे छलफल भइरहे पनि यति विस्तृतमा कुराकानी नभएको बताएको छ। लामिछाने पुस 4 गते शुक्रबार भैरहवा स्थित जिल्ला अदालत रूपन्देहीमा 3,74,84,000 रुपियाँ बराबरको बैंक जमानत बुझाएर जेलमुक्त भएका हुन्। त्यसको एक दिनअघि बिहिबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशहरू वासुदेव आचार्य र तेज नारायण पौडेलले लामिछानेलाई सशस्त्र छाड्न आदेश दिएको थियो। थुनामुक्त भएसँगै उनलाई फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बाटो खुलेको छ। प्रतिनिधि सभा निर्वाचन ऐनले अदालतमा मुद्दा चलिरहेको व्यक्तिलाई चुनाव उठ्न रोक लगाएको छैन। तर लामिछाने फागुन 21 को चुनावमा विजयी भए पनि सांसदका रूपमा काम गर्न र मन्त्री बन्न पाउने छैनन्। कानुन अनुसार सांसद पद निलम्बन भएको व्यक्ति मन्त्री बन्न सक्दैनन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएपछि कुनै पनि कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने व्यवस्था गरेको छ। धरौटीमा जेलमुक्त भए लगत्तै लामिछानेले राजनीतिक भेटघाट तीव्र पारेका छन्। काठमाडौँ फर्किने बित्तिकै उनले जेनजी आन्दोलनका घाइते र शहीदका परिवारलाई भेटेका थिए। लामिछाने सहितको रासोपा टोलीले आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेट गरेको थियो। रवि लामिछाने र बालेन शाहबीचको यो लामो र अर्थपूर्ण भेट केवल शिष्टाचार वा व्यक्तिगत संवादमा सीमित रहेन। यसले स्पष्ट सङ्केत दिएको छ, नेपाली राजनीति अब पुरानै ढाँचामा चलिरहने छैन। दशकौंदेखि सत्ता वरिपरि घुम्दै आएका पात्र र थकित एजेन्टबीच जनतामा बढ्दो असन्तोष अब वैकल्पिक शक्तिमा रूपान्तरण हुँदैछ। यही पृष्ठभूमिमा रवि र बालेनको संवाद नयाँ राजनीतिक अध्यायको सुरुवाती बिन्दु बन्न सक्ने देखिन्छ। युवाको विद्रोही चेतना, व्यवस्थाप्रति वितृष्णा र परिणाममुखी नेतृत्वको चाहनाले यो सहकार्यलाई जनस्तरमा नैतिक बल दिएको छ। बालेन जस्तो स्वतन्त्र छविका नेता र रवि जस्तो संस्थागत राजनीतिक यात्रामा रहेका पात्रबीच सम्भावित एकताले केवल चुनावी समीकरण मात्र होइन, सत्ताको सोच र शैली नै बदल्ने क्षमता राख्छ। यद्यपि सहकार्य औपचारिक घोषणामा परिणत भइसकेको छैन, तर सुखद सुरुवात भन्ने शब्दले नै यसको दिशा सङ्केत गरिसकेको छ। अब प्रश्न केवल को प्रधानमन्त्री बन्छ भन्ने होइन, प्रश्न हो के यो भेटघाट जन्मिएको आशा व्यवहारमा बदलिन सक्छ त? यदि यो संवाद सत्ता प्राप्तिको गणितमा मात्र सीमित नभई सुशासन, जवाफदेहिता र नागरिकको भरोसामा केन्द्रित रह्यो भने यसले नेपाली राजनीतिलाई गहिरो मोडमा लैजान सक्छ। नभए यो पनि इतिहासका धेरै आशाजनक भेटमध्ये एक बन्ने जोखिम उस्तै रहनेछ। यही कारण अब जनताले हेर्नेछन्, शब्दपछि काम आउँछ कि आउँदैन।